लागिरहेको थियो क्या अघि, त्यो गुडुङ गुडुङ गर्दै थियो कि।
पूजामा लिएको कुखुरा चाहिँ हेरौँ न साथीहरू, यस्तो अब बोरामा लिएको थियो, बोरामै घुम।
गुम्सिएछ नि सर बाँधेको। लानुपर्ने रहेछ त्यो के पुग्यो साथी।
Hello everyone, welcome to Bidur भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। घरबाट स्टार्ट गरिसकेको छु। हाम्रो गाउँमा पूजा छ, सो म चाहिँ पूजामा जान लागेको छु। अब रेडी पनि भइसकेको छु। यता हतियार अनि झोला पनि बोकेर अब पूजामा चाहिँ लानुपर्ने हुन्छ। धुप अक्षता कुखुरा चाहिँ लाँदैनौँ, हाम्रोतिर चाहिँ कुखुरा पनि लाउँछ, अरूहरूले चाहिँ ल्याउँछ, हाम्रो चाहिँ अहिले कुखुरा लानु मिल्दैन। सो त्यही भएर म चाहिँ अब धुप अक्षता आमाले अघि रेडी पारिदिइराख्नु भएको छ। कुन चाहिँ हो आमा तल घरको? दुईवटा पकाएको छ। यो चाहिँ हाम्रो सानो चाहिँ तल्लो घरको तुम्हारको, हाम्रो बहिनी चाहिँ खाजा खाँदैछ। जानुपर्ने हुन्छ। यो चाहिँ लगेर म अब हाम्रो चाहिँ यो टोटल हाम्रो गाउँभरिको हो नि त आज पूजा, त्यही भएर पूजामा सबैजना भेला हुन्छ। सो म तपाईँहरूलाई पूजामा देखाउने नै छु। अन्तिमसम्म ब्लग हेर्नु होला गाइज।
जुठोमा छ अन्डा त पठाउनु हुन्थ्यो नि,
हाम्रो चाहिँ जुठा भएर नलगेको होइन आमा,
जुठोमा त हुँदैन।
अहिले हाम्रो चाहिँ जुठो परिरहेको छ, सो त्यही भएर नलगेको।
यता कुखुराहरू भएको
कुखुराहरू सन्चै छ तर कुखुरा लानु मिल्दैन।
कुकुरलाई मात्रै
ए हाम्रो च्वाचेको चारो चाहिँ यता पकाउँदै हुनुहुन्छ आमाले। आमा ल माथिल्लो घरमा पनि आइसक्यो। अब माथिल्लो घरबाट पनि लानुपर्ने हुन्छ धुप अक्षता चाहिँ दुई घरकै, यता हाम्रो तुम्बाहरूको अनि यताबाट पनि लानुपर्ने हुन्छ। अनि मैले लगिदिनु पर्ने
अनि म त रतन बसेर छिटो ल्याउनु माथिल्लो गाउँकोलाई पठाइदिनु, बिरे दाजु आएको कि अनि गयो नि अहिले।
बिरी काका कताबाट आउनुभएको थियो? लु यहाँ झोलामा किन कुखुरा पनि लानुपर्ने? कसको? लौ कत्रो धुप अक्षता चाहिँ मैले लगाइसकेँ। मेरो सानो फोन बोक्ने झोलामै अट्छ। अब कुखुरा पनि लानुपर्ने रे। यो चाहिँ कुखुरा हाल्ने प्रेमको केटा? लौ यसमा अट्छ कि त कुखुरा त ठुलो कत्रो छ केटा कुखुरा, 13 आँटेको छ त। कुखुरा पनि लानुपर्ने हुन्छ यहाँ माथिल्लो घरबाट चाहिँ। अब लगाउने अरे नि त, लगाउनु मिल्छ। त्यहाँ चाहिँ अब सबैको पूजा हो, त्यहाँनिर चाहिँ आफ्नो घरबाट कुखुराहरू ल्याउनु मिल्छ जत्रै पनि, सानो पनि ल्याउनु मिल्यो, ठुलो पनि ल्याउनु मिल्यो। तर अब यहाँबाट चाहिँ बाले अघि पो थियो
पोथी पोथी झन् अब तुम्बालाई मागेको।
त्यो तुम्बाहरूकोबाट पो। लु लगाम। ओ छिटो फुकाल्न केटा, होइन बोरातिर हुन्थेन तर हुन्छ
त्यो त हुँदैन, त्यो त्यत्रोबाट फुक्नुमा।
हुन्छ त, हुनु त नि चेप्टाएर बाँध्दा त। यसरी हात खुट्टा पनि धोएर लानुपर्ने हुन्छ घरबाटै। पानी पनि खुवाइदिउँ
ल
ल। पर्सी पनि सक्यो अब यहीँ, अब त्यसलाई लगेर पर्साउनु पर्दैन जस्तो छ। त्यहाँ हुन्छ हुन्छ हुन्छ, अलिक डल्लो पारेर लाउनुपर्छ क्या, डल्लो पारेर लाउनुपर्छ है।
यहाँनिर अलिक अलिक
फेरि पुग्दाखेरि सेलिरहेको हुन्छ र खतम हुन्छ है।
र त
ए झन्डै भयो यस्तो चाहिँ होस् है, हेट हुँदैन, हातै झोलाहरू छैन, खुट्टा बाँधेर हौ।
पानी धेरै धाराबाट पस्यो क्या हौ,
यो चाहिँ हाम्रो भाइको खेलाउनाहरू हेर्नुहोस् गाइस, यहाँनिर कस्तो छ। यो के हो भने यो त चिया तार्ने जस्तो पनि छ। हेरौँ न यहाँनिर खेलाउनाहरू चाहिँ यस्तो हुन्छ। हामी पनि सानो सानोमा यसरी नै खेल्थ्यौँ गाइस। केटाकेटीमा त यहाँ हेरौँ न, यो के हो, यो फुल रोपेर फुलिसकेछ। के हो त्यो चाहिँ डोजर हो? हामी पनि सानो बेलामा यसरी नै खेल्थ्यौँ गाइस, धेरैजना भेला भएर। अब त्यो पलहरू सम्झिने मात्रै हो, फर्केर चाहिँ आउँदैन। के के हो यस्तो यो? ए यसो यो धागो जस्तो छ, यो के हो?
यो तान्ने के
यो के हो नि? यता त ओडा छ त नि यता भित्र। अम्मामा के हो यस्तो पुरा
घर।
के के बनाएको छ हेर्नु न, बनाउने चाहिँ हो।
पानी त धेरै पस्यो क्या उसको मुखमा। बिस्तारै त यसमा हुन्छ
होइन अनि ऊ खुट्टा त बाँध्नुपर्छ, खुट्टा बाँधेन भने त फेरि उम्किहाल्छ नि।
केले बाँध्नु न, दोरीले सधैँ त बोक्थ्यो पो।
डोरी छैन डोरी केटा,
सुत्री खोज त भाइ,
लु लु छिटो गरौँ, मैले फेरि ढिलो हुन्छ। अघि आइसक्यो होला गाउँको त। सुध्री छैन,
सुत्री अन्त खोजी हेर्न भाइ।
खुट्टा बाँधेन भने त उम्क्यो भने त फेरि म त जङ्गलमा त कुदाउँदाको दास्ती हुन्छ त, फेरि उम्क्यो भने त फेरि खत्तम हुन्छ नि त गाइज। यता पनि चारो पकाउने कार्यक्रम चाहिँ भइरहेछ है गाइज। यसरी चारो पकाउनु पर्छ बिहान बिहान गाउँघरमा चाहिँ, आगो पनि ताप्नु पर्ने हुन्छ। बिहानै चारो पकाएन भने त अब फेरि सुँगुर त भोकाउँछ, त्यही भएर दिउँसो पनि दिनु पर्यो, बेलुका पनि दिनु पर्यो, बिहान पनि दिनु पर्यो। त्यही भएर यसरी बिहान उठ्ने बित्तिकै गाउँघरमा चाहिँ फर्स्ट काम भनेको चाहिँ सुँगुर पाल्नेहरूको चाहिँ यसरी सुँगुरको चारो पकाउनु पर्ने हुन्छ। भएन तुम्बा चाहिँ अघि जानुभयो पूजामा।
न उता।
सो फाइनली कुखुरा चाहिँ लाएर पनि अब हिँडिसकेँ म चाहिँ घरबाट। अब चाहिँ एकैचोटि डाइरेक्ट पूजामा जानुपर्ने छ हाम्रो यता हो। यो पर जब देखेको छ भिर त्यसकै छेउमा हाम्रो पूजा चाहिँ आज। अब यहाँदेखि चाहिँ म एकैचोटि घरहरू पनि भेट्दैन, एकैचोटि यहाँ परबाट रोड निस्केर जानुपर्ने हुन्छ जङ्गलको बाटो पर। अघि भेला भइसक्यो होला माथिल्लो गाउँतिरको चाहिँ। यहाँनिर आइसकेको छ अर्को साथी पनि। सो हाम्रो चाहिँ किरण लिम्बूले चाहिँ फेरि भाले हो आफ्नै कि अर्काको, कति तिन घरकै ल्याएर आयो, तिन घरकोले चाहिँ धुप अक्षता ल्याएर आएको छ।
कुखुरा यता भाले आफ्नै हो, तिनीहरूकै छ यहाँ।
मैले चाहिँ चार घरको बोकेको छु। यहाँनिर हाम्रो पनि छ सानो कुखुरा। अब जानुपर्ने हुन्छ यहाँदेखि उतापट्टि, यो जङ्गलदेखि उतापट्टि छ हाम्रो पूजा गर्ने ठाउँ चाहिँ। भेला भइसक्यो होला, ढिलो भइसक्यो आज हाम्रो चाहिँ। भेला भएर यसरी जाँदाखेरि ढिलो हुन्छ। अब सबैजनाको लाग्नु पऱ्यो नि त, अब घर प्रत्येक पनि जाने कुरा भएन। अब कसैको के काम हुन्छ, कसैको के काम हुन्छ। सो त्यही भएर हामी सबै हामीले 4-5 घरको चाहिँ भेला पारेर लगिसकेको छौँ। यता हाम्रो मालबासी टोलको चाहिँ उता उता अरूतिरको चाहिँ भेला भइसकेको होला। पूजा गर्ने ठाउँमा पनि गाइस, सो पूजा गर्ने ठाउँमा चाहिँ अघि काका आउनुभएको रहेछ। काका आएर चाहिँ आगो पनि फुकिसक्नु भएछ। होइन काका मात्रै आउनुभएको, कोही आएको थिएन त? हाम्रो फादर आउनुभएको छैन? हाम्रो काकाले चाहिँ अघि आएर आगोहरू पनि फुक्नुभएछ, छिटो आउनुभएछ। सो अरू पनि आउँछ, आउनु चाहिँ एकछिनमा आउँछ, तर अब टाइम लाग्छ। कुखुराहरू कता राख्ने हो? यो त बाँधेको छु, तिम्रो त खुट्टा पनि बाँधेको रहेन। हाम्रो काका चाहिँ खतरा हुनुहुन्छ नि त। हाम्रो चाहिँ लिम्बूहरूको खेदाङमा भन्छ पुजारीलाई। सो हाम्रो पूजा गर्ने ठाउँ चाहिँ यता हो। सो अहिले चाहिँ हामी चाहिँ धेरैजना भेला भइसक्यौँ। अघि चाहिँ थोरै थियौँ, अहिले चाहिँ सबै गाउँबाट पनि आइसक्नु भयो, उँधो उँधोबाट पनि आइसक्नु भयो। भेला भएर हामीले चाहिँ यसरी सामान पनि बनाइसक्यौँ। यो चाहिँ काँड धनु के भन्छ होला, धनु भन्छ होला। यस्तो सामानहरू पनि चाहिन्छ हाम्रो यो पूजा गर्ने ठाउँमा चाहिँ। बनाइसकेको छौँ, अब पर लगेर झुन्ड्याउनु पर्ने हुन्छ। यता चाहिँ भेला पार्दै हुनुहुन्छ धुप अक्षताहरू। यसरी भेटी पैसाहरू ल्याउनु पर्ने हुन्छ। यसरी अन्डाहरू, कुखुराहरू, कुखुरा पनि ल्याएको छ यता। यो चाहिँ हाम्रो भाउजूको लागि होइन, फुल्ने मोती ल्याउनु भएको छ हाम्रो भाउजूले।
मैले होइन,
यसरी अक्षताहरू पनि ल्याउनु पर्ने हुन्छ। यसरी धुपहरू सबै भेला पारेर गर्नुपर्ने हुन्छ।
यिनीहरू सबै
अझै आइसक्नु भएको छैन गाउँबाट चाहिँ सबै, भर्खर आउँदै हुनुहुन्छ हाम्रो विशाल दाई।
सिङ्गा त्यो छ।
विशाल दाईको खै कुखुरा कहाँ लगेर राख्नु भएको? यता लिएर राख्नु न।
अहिले मऱ्यो भने चाहिँ
ऊ त्यहाँ।
आउँदैछ, भर्खर आउने क्रम चाहिँ जारी छ अझै उता उताबाट।
कराई देख्यौ
अब यो चाहिँ लगेर राख्नुपर्ने हुन्छ उता। कसको कुखुरा अरे
छोरी पठाएछ कि त्यहाँदेखि
ठिक पारेर पनि यस्तै झुन्डाउने सहित बनाउनु पर्ने हुन्छ गाइस।
खै त्यहाँ के अरे
यो चाहिँ मैले बनाएको अघि, अब लगेर उता दिनुपर्ने हुन्छ थानमा। थान चाहिँ उता पर छ हाम्रो। योहरू चाहिँ साथीहरू यता झुन्डाउनु पर्ने हुन्छ यसरी। यो चाहिँ सिकारीको लागि हो काका। यो चाहिँ परापूर्वजदेखि नै मानिलिएको यसरी अनि बनाउनु पर्ने हुन्छ नयाँ सालै प्रत्येक बनाउँदाखेरि।
चोमारे
यसलाई यहाँ यो चाहिँ कहाँ हो? यतातिर झुन्डाइदिनु झऱ्यो त हौ ध्वजाहरू त।
हो त्यहाँ आमाले धुपा छिट्टा छोडे छर्यो लाम्से
सो यसरी झुन्डाउनु पर्ने हुन्छ गाई। चाहिँ यता थानहरू देख्नु सक्नुहुन्छ, यी तीरहरू छ, घन्टीहरू कता छ?
थेङ निक्स्यो भने
घन्टी बजाइदिनु यहाँ छ।
ए त्यो भान्जीले सोध्नु अरे कि धुपा छिट्टा दिदीले बिर्सिराखेको छ अरे लिएर आउनु अरे।
यसरी बजाउनु पर्ने हुन्छ साथीहरू, छैन क्या भित्र।
उनीहरू हो आइतबारीमा संसारी मुनि कि त्यो गाउँतिर हाम्रो गेटातिर झरन आइते छ होला हौ, त्यहाँ दिइपठाउनु
सो यता छ झन् मेन मेन थानहरू हाम्रो किरणले बनाउँदैछ यता।
छिटो कुद्नु भएन भने हुन्थ्यो लिएर राख्नु न।
यहाँ यस्तो छ गाइज,
ल ल ल
यो चाहिँ के हो, सलेतो के भन्छ, सलेतो।
सलेतो
यो चाहिँ बनाइसकेर अब एकछिनबाट पहिले ठिक पारेर पछि एकछिनबाट स्टार्ट गरिसकेपछि मात्रै बाल्नुहुन्छ होला यो सलेतोहरू चाहिँ। यस्तो बबाल तरिकाले तितेपाती पनि लिएर लगाइसक्नु भएको छ काकाले। यो चाहिँ हाम्रो सालमा दुईचोटि गर्छ होइन काका?
हुँदा लिउँ भोलि
उधौली उँभौली गर्नुपर्ने हुन्छ। हाम्रो पुजारी चाहिँ यता हो,
तालु पिल्से खोइ पुजारी चाहिँ
ताल पिल्सेको हो काका। के भएर पिल्सेको भन्नु न त नि, भारी धेरै
मन्त्रीको
त्यो उहिले भारी बोक्दा बोक्दा घरदेखि हिलेसम्म 10 चोटि पुग्नु पर्यो।
बोकेर भन्दै हुन्थ्यो त। कहाँसम्म भारी बोक्नुभयो काका? हिले
भारी बोक्दा बोक्दा तालु पिल्स्यो 7-5 दिन
कति दिनमा पुग्नुहुन्थ्यो त नि हिले? 5 दिनमा हिले भारी बोकेर जानुहुन्थ्यो अरे हाम्रो काकाहरू चाहिँ। पहिले जाँदाखेरि अलैँचीको भारी, आउँदाखेरि नुनको भारी होइन काका?
आउँदा नुन तेल
यस्तो दुःख गरेर हुर्किनु भएको नि हाम्रो काकाहरू। अब
धन्नै तालुले थाप्यो।
पहिले पहिले चाहिँ त्यस्तो थियो, अहिले त घरमै झारिदिन्छ गाडी गाडीमा नुन भन्यो नुन, चामल भन्यो चामल।
तालु पिल्सेर पिल्सेर दुखेर हौ।
अहिले चाहिँ धेरै सुविधा चाहिँ घर घरमा आइसकेको छ गाइस।
र पनि यस्तो अब परापूर्वदेखि मानिलिएको चाहिँ गर्नै पर्ने हुन्छ।
म चाहिँ मेरो नाम चाहिँ राजकुमार लिम्बू पर्यो हजुर हो। तर तालुलाई पिल्सेर भएन, हेर्दाखेरि नेता जस्तो, तर कुर्सी देखेको छैन,
निकनेम मन्त्री हो।
कुर्सी म बनाइदिन्छु नि काकालाई अब घरमै।
कुर्सी देख्नु छैन, नेता चाहिँ नेता अरे।
विशाल दाईको कुखुरा त अनि खतम भएछ त नि।
मलाई शङ्का त लागिरहेको थियो क्या अघि, त्यो गुडुङ गुडुङ गर्दै थियो कि
पूजामा लिएको कुखुरा चाहिँ हेर्नु न साथीहरू, यस्तो अब बोरामा लिएको थियो, बोरामै गुम्सेर मरेछ।
यिनीहरू गुम्सिएछ नि सर बाँधेर।
अनि कस्तो अनि त्यत्रो 3-4वटा राख्नु त
पोलिहाल।
अब त्यो त गएछ नि।
राम्रै थियो घरमा चाहिँ दाइ,
राम्रो नि, अनि खुट्टै बाँधेर ल्याएको। अनि अहिले त्यो गुम्से त नि कम्ता तातो छ नि, काट्छ।
भर्खर मरेछ नि कहाँ त्यस्तो यस्तो बोरामा त अनि सास चाहिँ छिर्नु पाउँदैन।
उयोले चढेछ नि त, अनि तिलाङको चाहिँ चढे माथि थियो, यो चाहिँ यता कन्डुमा बसेछ, त्यो तिलाङको चाहिँ माथि चढेछ नि।
अर्को पनि छ। पूजामा लिएको कुखुरा चाहिँ साथीहरू यस्तो भई पूजामा चढाउनै नपाइकन मरेको छ गाइस।
अब यो त हुँदैन, फेरि ल्याउने लाउनु बेला भइरहन्छ नि, डम्बरे नै आउँछ।
यस्तो पनि हुन्छ कोही कोही बेला। के भयो यस्तो यो पूजामै नचढाइकन चेप्टाएर मरेको गाइस।
गुम्सेर तिलाङ माथि थियो चढिरहेको।
त्यो हाम्रो बाख्रा चाहिँ यही हो। अब एकछिनबाट यसलाई उता लगेर चढाउनु पर्ने हुन्छ गाइस पूजामा। मिन्या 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 त्यो चम्पुले छ नि यो बाख्रा। हाम्रो पूजा पनि स्टार्ट भइसकेको छ, गर्दै हुनुहुन्छ काका र फुवाजुले उता यसरी गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ, सबै सामानहरू तयार गरेर घन्टी पनि बजाउँदै हुनुहुन्छ काकाले।
अब सुन्या घन्टी पनि बजाइदिउँ ल परमेश्वर भन्दाखेरि
यो चाहिँ हाम्रो आइतबारे पूजा हो, गाउँको समक्ष गर्नुपर्ने हुन्छ यसरी बेला भएर सबैजना।
ठुलो पनि परमेश्वर भन्दाखेरि अब नि यसै गाउँ ठुलो गाउँ किल्लामा रचे रचे गरिदिनु है। सिना हटाइदिनु, बचर बान बिजुली बान हटाइदिनु, जोरी सकुर राखेर हटाइदिनु, हटाइदिनु ल परमेश्वर भन्दाखेरि के तपाईँमा रचे रचे गरिदिनु, वस्तु प्राणीमा रचे रचे गरिदिनु, मन मन खोलेर रचे रचे गरिदिनु, फला पहिरो नचलाइदिनु, दैलो बसिदिनु, आइतबार आइतबारे रानी ल राजा रानी तिमी ल परमेश्वर भन्दाखेरि सत्य जुगदेखि तिमी ल परमेश्वर भन्दाखेरि तिमी।
बोका
बाख्रा कुखुरा चाहिँ पर्साउने बेला भइसकेको छ गाई। अब पर्सिसक्यो यो बाख्रा चाहिँ, हाम्रो पूजाको बाख्रा पनि पर्सिसक्यो, यहाँ तल छ। अब कुख्राहरू पर्साउनुहुन्छ, सबै पर्साइसक्नु न पहिले।
पहिले पर्सै सक्नुपर्छ।
यसरी गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ देवी पूजाहरू चाहिँ। हाम्रो फुपूले झन् ल्याउनु भएको रहेछ यत्रो सेतो भाले, यता ल्याउनु न फुपू, सेतो भाले ल्याउनु भएको रहेछ। हजुर म त काट्दिनँ है काका। कुखुरा चाहिँ त्यहाँ पर्साउँदै हुनुहुन्छ,
फाक्सो फाक्सो माइला
नै छिरो।
पर्सिसकेको छ कुखुरा चाहिँ। सो हाम्रो चाहिँ पर्साइसकेर चाहिँ यसरी कुखुराहरू चाहिँ अब यहाँनिर चढाउनु पर्ने हुन्छ भोग पूजामा। अब ल्याइसकेपछि यसरी सट्ट तरिकाले गर्नुपर्ने हुन्छ,
थिलो पनि
यसरी गर्नुपर्छ हाम्रो चाहिँ पूजाहरू गर्दा।
ए झोला आइथ्यो गुम्लो।
कुन खालको झोला त्यस्तो चाहिँ झन्डै निस्केर गएछ नि। अनि दुलो
मार भाइ, तँ मार न, हल्लो, भाइ।
ओ गो गो।
यसले के खर्च नि नाङ्गा चत्तु यहाँ कस्तो झोला हो यो?
यो दाबिलो चाहिँ हाम्रो पुरानै हो, पुरानो दाबिलो चाहिँ विशाल दाले खुर्किने हुन्छ।
यो झोलामा राख।
अब यो धोएर चलाउने हो,
ल्याउनु पर्छ क्या।
पेरेङ्गो मुगा चाहिँ लौती भए यसले एन चाहिँ
ल्याउनु छैन अघि विशाल दाले बोकेर।
एउटा अर्को सानो
ए
यो त खाइसकिँदैन होला नि अझै त।
यता तल चाहिँ अब बाख्राहरू पोल्नु पर्ने हुन्छ, बाख्रा कुखुराहरू चाहिँ।
होइन राङ्गै काटेर खान्छौँ त खानुको लागि के को यो त
फेरि बेला
तपाईँले ल्याउनु भएको छैन त्यसो भन्दैछ हेर्नु।
मे खम्ब साग खाले सत्य निसे निसे हौ अनि साग
पुरै शैलीले भाइरल फेकै अन्त।
आगो त एकपाटा गयो त हौ, आगो त एकपाटा गयो त। यो अन्डा पनि पर चढाउनु पर्ने हुन्छ। यो अन्डाहरू पनि ल्याएको यहाँ पोल्दैछु म अब। यसरी दुना पोल्नु पर्ने हुन्छ।
ओ यसको निकाल हेर साइला म यहाँ उयो माइला।
झिर बनाउन
कस्तो झिरो
के गरेको घाँस काटेको?
आइते काका, यो सानोको जोडी काकाको हो।
त्यो डाँड हरेको हो। त्यो सानै पो मेरो छ।
ए
डाँड हरेको।
आएर चाहिँ छ्याङ्गै देखिने रहेछ। म आज मात्रै
यस्तो अन्डामा ध्वजा आइरहेको छ पुरा। यो चाहिँ के भएको? यो चाहिँ अलिकति दुख बिराम हुने समस्या होला।
बुद्धिमानको अन्डामा यस्तो थियो, 6 महिना त भयो। हाम्रोमा त थिएन रे हौ काका, सानै त हो हेर्ने।
यो त निशान मात्रै, चोटपटक मात्रै क्या, यो त चोटपटक मात्रै पो सानो थियो, यस्तो त होइन नि, यो त
ला हौ दाइ जोडी गएछ र।
त्यो छड्की, त्यो चाहिँ चोट पर्ने मात्रै थियो।
लानु पर्ने रहेछ त, त्यो के फुक्यो साथीहरूले अहिले
ठुलो भाले त्यहाँ हालिहालौँ न।
भयो, राम्रै छ साउजी, होइन हेरेको
पूजाको उयो भइहाल्छ।
त्यस्तो त निकाल्नु ए लानु हुँदैन पो साँच्चै पो त।
सो हाम्रो चाहिँ अब पूजा सकिन आँटेको छ। अघि हाम्रो लिएको बाख्राको पाठी पनि पूजामा चढाइसकेर अब यता भाग पनि लगाइसकेको छौँ। हाम्रो चाहिँ समक्षको हो गाई। सो यहाँ चाहिँ काटकुट गरेर भाग लगाउँदै हुनुहुन्छ सबै। यो चाहिँ गाउँभरिको लागि हो गाइस। यत्रो यत्रो पोका छ मासु चाहिँ। यो चाहिँ अब सबैको यो चाहिँ घर घर प्रत्येक यो चाहिँ सबैले लानुपर्ने हुन्छ। एक एक घर। अब यहाँनिर सबैजना चाहिँ उपस्थित छैन र पनि लगिदिनु पर्ने हुन्छ छिमेकीलाई। अब यहाँनिर हाम्रो पकाउनु भएको छ भात भाउजूले, पक्वाहरू चाहिँ त्यता छ। अब यो चाहिँ हामी प्रसाद खानुपर्ने हुन्छ सबैजना भएर बाँडेर। 10-11 जना मात्रै छौँ हामी चाहिँ, आज धेरै आएन। अरू बेला चाहिँ
यो चाहिँ हाउडे खोइ तिन घरको लु।
ढम्ब्याले आइतेलाई 100 रुपियाँ देऊ न, अनि चिया लगाउनु मलाई 400।
साँगो साजिरो नै छ त्यो मियो तेको फोङनारो अत्तै
ए मङ याक्नो मङ लुप्तो माने।
ए खम्फै लुप्तो बाना खम्फै मुनो अंकका ओने न
ए ए न ए म लुप्तो याक्को नि यो। इ होप नै मो वे मो होप एंग मेन हौ। यलिक बगेर नि।
खायो सामिङ के तिवा।
पोख्यो।
कुन को का लायो यहाँको 1 1 2 3 4 5 6 7 8 9 के रे एंग मेना।
ओ सफाइ म थिन के
ए मेन्दु कि?
खमेनी।
ए मेन्दु।
मेना
खानु नि।
हुन्छ जुन बानी खाउँ।
समातेर त लाग्दैन दाजुहरूलाई।
खाउै साथी यही बानी यही खान्छु
भात चाहिँ मेरो हात चोखो छ अहिले थोपिदिन्छु।
खानु नखानु बाजु
ल अब पूजा चाहिँ अब एकदम पूजा एन्डिङ भयो।
सक्यो होइन त बाजु हाम्रो
अब प्रसाद खाएर चाहिँ पूजा छोडिराखेको गइन्छ।
हाम्रो चाहिँ पूजा चाहिँ सकिसकेको छ। अब प्रसाद खाने कार्यक्रम हुन्छ गाई।
ए आङ्गा ए त
प्रसाद पनि बाँडिसक्नु भयो।
खेजी कि त्यति ए बिदुरे मेरे कुन ए यो नेर छ ए खेने।
हुन्छ यहीँ तान्ने यहीँ तान्न विशाल दाइ।
लो यहाँ भताइलाई
बामफुल गाउनु विशाल दाइ।
घिमा राखेर खायो हो, घिमा राखेर
नुन ल्याएन हो नि त।
सो अब चाहिँ खानुपर्ने हुन्छ। यसरी हाम्रो चाहिँ प्रसाद चाहिँ रेडी भइसकेको छ।
बसेर होइन हो नि।
हामी लुगा हो दुम्बाइ मुमो
यहाँ चाहिँ
है।
लुगा दुम्बाइ तुबिया।
प्रसादमा चाहिँ अन्डा पनि छ। यहाँनिर चाहिँ यसरी कुखुरा बाख्राहरूको सबैको यहाँनिर चाहिँ पकुवा छ।
चक्कु नै चक्कु चक्कु
के पर्छ चिसो भयो त।
अब हात चाहिँ एक सफाइ भन्नुपर्छ, अब धुने चलन छैन।
आफ्नो हात उहिले नौरानमा आमाले धोइदिएको छ।
पूजामा चाहिँ चल्छ यतिको चाहिँ।
भात अघि अलिक थोरै पकाउनु त देखि धेरै भयो। पैसा है।
आज कम उपस्थित भएको कारणले
के
हामी सबलाई
हेलो गाइस, हेर्नुहोस् अन्डा हामीले खाँदैछौँ।
अन्डा खाँदै हुन्छ विशाल दाले।
तपाईँहरूले पनि यस्तो पूजा गर्नु भने यस्तो खानुहुन्छ कि हुन्न? हामीले चाहिँ खान्छौँ।
गाई कसैको त मरे पनि कुखुरा।
उनी मर्यो।
पूजै नगर्नु नभए।
बिजनाको कुखुरा चाहिँ मरेको छ आज।
मेरो हात छ है, मैले अघि धोएरै हालेको।
नुन।
सो फाइनल्ली हामीले चाहिँ प्रसादहरू पनि खाइसक्यौँ। अब यसपालको हुदौली पनि हामीले हुदौलीको पूजा पनि सकिसक्यौँ। अब चाहिँ अर्को साल चेन्ज भएपछि मात्रै हुबौलीमा मात्रै गर्छौँ। अब यो सालको लागि चाहिँ गरिसक्यौँ गाइस। सो कसै कसै चाहिँ घर पनि गइसक्नुभयो, अब हामी पनि जानुपर्ने हुन्छ। यतातिर छ कसै कसैको चाहिँ कुख्राहरू।
ए बोरा हाल्दैन।
हामीले चाहिँ पूजा पनि सक्यौँ। हाम्रो काका पर हुनुहुन्छ, अब चाहिँ घर जानुपर्ने हुन्छ। जाउँ न किरण, को नगेन? सो हाम्रो चाहिँ काकी भन्नाले सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब बिदा होइन त फाजु, फुपाजुहरू माथि, अब हामी तल के गर्नु, छुट्टिनु पऱ्यो नि होइन फाजु?
अब बिदा हो नि, अब छुट्टौँ है तल माथि।
छुट्टुमै अब हामी चाहिँ पूजाबाट हिँडिसक्यो गाइज। हामी चाहिँ उँधो जाने चाहिँ थोरै छौँ, माथिल्लो गाउँको धेरै छ नि त। हामी चाहिँ अर्को बाटोबाट जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अलिक अगाडि नै हिँडेको हो।